चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
कसो हुन्थ्यो चैत मैना पैल्लीको भिटौलो, कति छ अन्तर सुण ऐलको भिटौलो। नभिटी नहुन्या हुन्थ्यो दिदी बैनी पहिले, भिट्या नभिट्यालै तति केइ नाइ थिन ऐले। सक्या जति सब लै झान्थ्या आफ्ना घर जि छ, कोस्यालो किनन्थ्या केइ नाइ घरै हुन्थ्यो सब। धुलो भुटी लाउन सेल खिर लगै पकाई, घर है घिमाउ लै झान्थ्या दिदीबैनी भिट्टालाई। लिखु पेली गुड लै झान्थ्या पैल्ली भिटौलीलाई, कोस्यालो बनाउन्थ्या इज्या आफ्नी चेलीकीलाई। घरैको कोसेलो हुन्थ्यो इजा बट्याइदिन्थ्या, जि भयालै आफ्ना घर भागलाई पठाइदिन्थ्या। सोराई माणी लाइराखन्थ्या इजुले दियाको, खुसीले आउँस झाडी खान्थ्या माइत है लियाको। रीति चलन सब बदलियो उन दिन गइगया, भिटौलाका चलन लगै आब नयाँ भइगया। आजभोलको भिटौलो त काम चलाउ भइगयो, जि चलन थ्यो पुर्ना दिनको उसो केइ नाइ रह्यो। मतलब कोइ केइ नगद्दा भेट्या दिन बारैको, कोस्यालो घर है केइ नाइ सप्पै बजारैको। फलफूल रे मिठाई लैझाइ बबाल काट्टु छ, दुई जोड कापडा लैझाइ दिदीबैनी भिट्टु छ। कसैका होइझानो पुरा फोनैमा बात गरी, कोइ कोसेलो पठाइदिन्या झान्या भ्या दगडी। छाड्यो त नाइ चलन आजि भेट्टु त सब गया, पुरानो चलन केइ नराखी सप्पै नयाँ भया। केइ गर्याको केइ सुण्याको दुनियाँलाई धेक्याको, आफैले भोग्याको हुना हुक्कामा लेख्याको, आफैले भोग्याको हुना हुक्कामाइ लेख्याको। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। चैत्या भिटाउलो प्रसंगको रचना पढ्या रे आज 4157औं भाग हुक्का चिलिमका दार उगाड्या। निका आरामै होला। हुक्का चिलिमको आजको श्रृङ्खला सुन्नैकीलाई रेडियो खोली बस्दिया हुनाले बहुत बहुत धन्यवाद छ तमलाई। रे आज लगै 8 बजीबर 40 मिनटसम्म सँगै बसिबर साथ दिया भणी बिन्ती लगै छ। हुक्का चिलिम रेडियो महाकालीमी उत्पादन हुन्छ। रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला, रेडियो युनिटी डडेलधुरा बठे लगै सुन्न सकिन्छ। 12 लाख है बर्ती श्रोता मित्र सुन्नान हुक्का चिलिमलाई रे सयौं देउडा साहित्यकार मित्र हुक्का चिलिमलाई युट्युब बठे लगै सुन्ना रया हुनान। हुक्का चिलिम आज 12औं वर्षमी छ। 12 वर्ष पैल्ली म सम्झनौ हुक्का चिलिम सुरुवात हुना है पैल्ली मालैनी देउडा गीतको स्तर कै ठाउँमी थ्यो, डोटेली भाषाको स्तर कै ठाउँमी थ्यो रे डोटेली बोल्ल्या मान्सलाई कै हिसाबले हेरिन्थ्यो, त्यो मलाई सम्झना छ। क्याक भने आज है 12 वर्ष पैल्ली जब हुक्का चिलिम सुरु भइथ्यो त डोटेली बोलैया मलाई सबै मान्स हेरन्थ्या एमठे उमठे, अचम्म लागन्थ्यो। आज हुक्का चिलिमका माध्यमबठे देउडा साहित्यकार मित्रकी मेहनत, लगन, परिश्रम, पसिनाले भाषा कलाको, देउडा गीतको, देउडा साहित्यको रे देउडा भाषाको सम्मान होइरैछ, मान होइरैछ। रे आज यो फैली लगै रैछ। यो सबै देउडा साहित्यकार मित्रको देन हो, उनरोइ मेहनत हो, पसिना हो।
आज हुक्का चिलिमले 4157 भाग एक लगै दिन नछुटाइबर पुग्द्या अवसर पायो। इत्नो लामो समयसम्म चलेको सुदूरपश्चिमको रेडियो इतिहासमी यो एक मात्रै कार्यक्रम हो। यो सब जस देउडा साहित्यकारको हो। तबै त हम देउडा साहित्यकार मित्रलाई समय समयमी मान अद्दाउ, सम्मान अद्दाउ रे उनरो जीवन कथा लगै सुणाउनाउ। तमले कुरडी बुझ्याल्या, आज जीवनी विशेष। आज लगै एकजना होनहार युवा ज्वान कलकलाउना उमेरमी लै देउडा साहित्यका माध्यमबठे सुदूरपश्चिमभरि चर्चित छन्। आफ्ना कलमले, ज्ञानले, विवेकले। तनै देउडा साहित्यकार मित्र, समाजसेवी, साहित्य कला प्रेमी, गीत संगीत प्रेमी, सद्दिले बोल्ल्या, मिठो बोल्ल्या, सोझा सज्जन, डोटेली गीतका साहुकार, वरिष्ठ देउडा साहित्यकार महेश पाण्डेजी, दशरथचन्द नगरपालिका 9, गोइचडा बैतडीका मित्र। तनै महेश पाण्डेजीको जीवन कथा सुणाउला रे समय बचेले तनैले लेखी पठाएका देउडा साहित्यिक रचना जो उत्कृष्ट थ्या, तन रचना लगै सुणाउला। सँगै बसिबर साथ दिया 8:40 सम्म। सुरु अद्दौ उनरो जीवन कथा उनराइ आखरमी। गया दिन झलझली आउना फर्की हेरौँ भन्या, हात लाग्दैन आखर नाइथी कथा लेखौँ भन्या। क्या लेखुँ, कस्यारी लेखुँ जीवनीको कथा, पोख्खो छु हुक्काइका ओइरा यै मनका व्यथा। देश नेपाल प्रदेश सुदूर बैतडी जिल्लाको, नगर दशरथचन्द दुई सोराड बीचको। ठुला ठुला देवी देउता बायो तडै भूमि, तसै ठाउँ सिद्धनाथ देवा आया रिटी घुमी। सिराना ग्वाल्लेक धुरा पूर्व निङ्ला सैनी, रौका केदार मालिकार्जुन उत्तरकी भूमि। पश्चिमका ध्वजा केदार जगन्नाथ पनि, देवदेउताले घेर्याको छ रक्षा गर्लो भनी। पश्चिमका ध्वजा केदार जगन्नाथ पनि, देवदेउताले घेर्याको छ रक्षा गर्लो भनी। तल्ली सोराड मल्ली सोराड बीचैमा बैतडी, चार किल्ला पाण्डेकी भूमि गोइचडाकी थली। गोइचडामा सिद्धनाथ खोली केदारनाथ, माण्ला ब्रह्म राहु देवा यिनरी हो थात। सिद्धनाथ गोइचडाका रक्षक बन्याका, पाण्डे जोशी चन्द सबकी पञ्चनी गर्याका। पवित्र गोइचडाइ भूमि केइ अर्ती पायाको, यै ठौर कसैले लगै गट्टो नगर्याको। कसैले केइ अन्यौ गर्या देउता निसाफ हुन्थ्यो, अर्खालाई झाइलाग्गी खान्या चाल नाइ पुगन्थ्यो। न कसैले अड्डा धायो न्याय खोज्जा किलाई, गाउँठाउँमाइ पञ्चनी गरी देउताइ दिन्थ्या सजाय। घर घर शान्ति हुन्या, नै कसै कल हुन्या, न कसै आपत आउन्या, न दुःखले रुन्या। उच्चा डाँडा काला गद्दु यै ठाउँ बन्द थियो, उल्टो सुल्टो आखर यै ठाउँ कभै नसुणियो। गाईगोरुले सर्खायालै खेत भोड्नु नपाइन्या, कि आफुइ झाइ खेद्दी आउनु न त खान दिन्या। छाउ भयालै गोइचडा है रातै खोली झान्थ्या, जतकाल भयाका मान्सु कभै नाइ बसुन्थ्या। घर उच्चा बनायो भण्या यै ठाउँ तरास हुन्थ्यो, खाट लगाई उच्चामा बसी यै ठाउँ कोइ नाइ रन्थ्यो। क्रिया गद्दु आजि नाइ बस्सा यै पवित्र भूमि, आब त काँ रह्यो उसो उइलकी कुरडी। इत्तिकी पवित्र ठौर गोइचडाकी भूमि, मुइले पन इसै ठौर पहिलो पाइलो टेकी। 2055 साल पुसका 21, मंगलबार 11 बजी 30 मिनेट रात। धर्मानन्द बुवा मेरा, पार्वती हुन इज्या, बड्डा बुबु मानध्वज मेरा, रघुनाथ बज्या। बड्डा बुबका चार भाइ थिया, बुबका दुई भाइ थिया, बुवाका तीन भाइ छन, मुइ एकोलोइ भया। दुई दिदी एक बैनी मेरा, तेसरो मुइ भया, नान्छना दिदीका साथ बचपन बिताया। जर्गाल पाण्डेका कुल उपमन्यु गोत्र, मामा मेरा दार्चुला पस्ती भारद्वाजी पन्त। कान्छा बज्या खोली जरगाउँ, जेठा त गोइचडा, खेतीपाती गाईगोरु भैँसा याइँ पालन्थ्या बडा। आमा बुबलै सोझाइ मेरा दुनियाँले ठग्याका, जति भयाको नानो केलै लुटबरे खायाका। बुवा मेरा नेपाली पुलिस देश सेवाइमा भुल्या, घर दुई दिदीका साथ इज्या एक्लै रया। इज्या मेरा स्वयंसेविका स्वास्थ्य चौकीतिर, कभै स्वास्थ्य चौकी कभै हेर्यो घरतिर। सक्या जति खेतीपाती गाई भैँसालै पाली, गुजारा चलेकै थियो दुनियाँ थियो जाली। इज्या त कामैमा भुल्या दिदीले हेर्याको, बचपन दिदी नैका साथ बसी खाई खेल्याको। केही वर्ष दुःखसुख काट्या एकलाई इज्याले, मुटुमा बज्जर पड्यो आजभोल सोच्याले। कन्ज्याइ मै इजालाई सोद्धौ पुर्ना दिनकी बात, मनैमा दब्याका व्यथा खोल्ला छन् साथ। इज्याले भोग्याका दिन सुण्न्या मन जलन्छ, उन दिनका दुःख सुणाया मन पागल हुन्छ। बुवालै घरिया मेरा 56 सालमा, तैपछा दुःख सुख काट्या हामराई साथमा। एक दिन दुई दिन गरी दिन ढल्कनाइ रया, वर्षलै एक एक गरी चार पुरा होइगया। नाना छना लट्ठा थ्या मेरा, सब लट्ठा भुणन्थ्या, लट्ठ्या भुणी बोलायो भुण्या मुइ रिसले रुन्थ्या। 2059 साल फागुनकी बात, बुबु मेरा बिरामी भ्या एक दिन झिक्कै रात। काका आया तल्ला घर बुवा बोलाइ लैग्या, बुबुले बुवाखै भण्यो मुइ नबाँच्या भैग्या। नाति पडिग्यो लट्ठानका ओइल करण वेद गरु, मुइले मर्या एक वर्ष ढिला झट्ट गर बरु। बुबले भुण्याइ अन्सारले थोक्कोइ हतार गरी, फागुन 7 गते मेरो करण वेद सकी। 12 साउन वर्षाकी जनी नै रातको पानी, भोलका दिन छर्लङ्ग भयो न्यारोइ घाम लागि। 59 8 गते माघ 12 बज्या छकाला, बुबु छाडी झानाइ रया यै मनुष्य चोला। सप्पैकी रोयारो चली गाउँका जम्मा भया, सप्पै सकी जिगद्दु काम भोलका दिन लैगया। भौतै सोझा मेरा बज्या मेहनतैले खायो, नै कसैको अन्याय गर्यो नै कसैखाइ माग्यो। एक दिन दुई दिन गरी हमलै भुल्लाइ गया, केही दिन शोकैमा रया पुइ सब शान्त भया। 60 साल वैशाख बठै स्कुल पाइलो हाल्या, नजिकै थ्यो 5 सम्म स्कुल दिदीका साथ ग्या। सिद्धनाथ प्रावि स्कुल हाम्राइ गाउँमा थियो, ताइँबठे अ आ रे क ख अक्षर सिकियो। 5 पास ताइँबठे भयौँ 64 सालमा, 6 बठे देमाण्यो पड्डु दिदीनका साथमा। घर है हिटेर जानु 1.5 घण्टाको बाटो, स्कुल टाइमैमा पुग्गाइ झानु छाँटो छाँटो। मुइ भौतै सिधा रे सोझो दुनियाँ झाइ लागन्थ्या, जैले जे भुण्यालै सन्या न त कोइ हाणन्थ्या। कोइ कोइ त मिलन्या भौतै कोइ निको माणन्थ्या, जो जो निको मान्या थिया उनसितै बसन्थ्या। 2065 साल फागुन 26 गते जेठ दिदीको ब्यालै भयो डडेलधुरा बठे। 2 वर्ष दिदीले आजी माइतै बसी पढ्यो, 6-7 मा दिदीसितै मुइ स्कुल गयो। 6 बठे 10 सम्म पढ्या देमाणो झाइबर, झान्ज्या सँगै हुन्थ्या सप्पै एक्लोइ आउँथ्या घर। नाना छना ठिकै थी पढाइ फटाफट पास भयो, 10मा आइबरे मुइ त 2 वर्ष फेल भयो। नै कभै पड्डु छ भणी मन लगाई पढ्या, नै उइला होसफाम हुन्थी जिजसो लै गर्या। 69 सालमा दिया एसएलसी परीक्षा, तीन विषय लागि गैछन् तैपाली फेल भया। आजि झा स्कुल भणी घरगाल दिन पस्या, स्कुल झानैन भणी मुइलै जिद्दी पस्या। अषाढ है मैसिरसम्म घरैमा दिन काट्या, मैसिर दिदीका साथ डडेलधुरा गया। दिदी माइत आइबरे भण्यो, वाइँ पढलै भणी, घरबठे लै लगाइहाल्यो दिदीका कुरा सुणी। मैसिर बठै फागुनसम्म दिदीका घर बस्यौं, चिपुर भरतपुर स्कुल ट्युसन पढ्डु गयौं। दुई विषय ट्युसन पढी बाँकी घरै पढ्या, फाल्गुन 15 गते फर्की घरै आया। 70 साल फागुन 22 कान्छी दिदीको पनि ब्या भयो सुर्काल बठे सप्पै कुरा मिली। चैतमा एसएलसी दिया देइमाणो झाइबरे, आजि उनै तीन विषय रिजल्ट आइबरे। पोर उसोइ ऐल लै उसोइ, लौ आब क्या गरौँ, पढाइ गरी हुन्या केइ नाइ, दिल्ली झानौ बरु। इसी आई मनमा सोच घर पनि भण्या, निक्कै रिझा क्याइ भणन्थ्या, उल्टा गाली पाया। घरबठे सम्झाइ बुझाइ पढाइ गरौँ भण्यो, याइँ बसी नपढ्या भया धनगढी झा भण्यो। 71 साल साउन महिना धनगढी निगया, 6 महिना एसएलसी प्याकेज ताइँ बसेर पढ्या। केइ भोगाइले केइ बुझाइले केइ केइ त गराइले, आब थोक्कोइ फाम आइगै दुनियाँकी सोचाइले। सक्या जति मेहनत गर्या मन लगाई पढ्या, किताबका एक एक आखर सक्या जति रट्या। त्यसर्या एसएलसी दिनाइ चैत घर आया, यै पाला होइझाउँलो पास मन ठुलो बनाया। तयारी निकी ती ऐल दशा लाग्गी ठुली, परीक्षा लाग्याइका दिन बिरामले चेपी। दाँत चिड्कन्या घाँटी दुख्या कामबरे जर आयो, तसोइ लै सकि नसकी परीक्षा दिन गयो। पाछा त होइगयो निको पैल्लीका 3 दिन, परीक्षा बिगडी गया केइ आशाइ नथिन। अषाढ रिजल्ट आयो दुई विषय लाग्या, कम्पाड परीक्षा दिया पास लै होइगया। तैपछा जेटिए पड्डु महेन्द्रनगर गया, सँगसँगै डडेलधुरा है इन्टर लै गर्या। महेन्द्र हुन्या बेला फेसबुक खोल्याको, हुक्का चिलिम पन ताइँ हो सुरुमा सुण्याको। गीत पठाउन्या मन लागन्थ्यो, पठाउन नजान्या, कसैले लै नाइ बतायो, भौतै जनान सोध्या। एक दिन धनबहादुर धामी मुगलानीलाई सोध्या, ठुलोइ गुण लगायो तनले सप्पै बताइदिया। देउडा खेल्लु मैले सुरु तसै बेला गर्या, 7 दिनका भ्रमणमा गया, सातै दिन गीत हाल्या। नै कसैले सिकायो हो, नै कैले बतायो, आफुनाइ मनले भण्यो, हौसला दिलायो। 71 साल गोराइ बेला माणलाका खेल, एकजना गम्भीर लुहार मेराइ जति उमेर। देउडा खुब हालन लाग्या खेलका बीच बसी, यैकी जसी मुइलै देउडा हालिहाल्लो सोची। खेल लाग्गोइ टुट्टोइ रन्या मुइ बीच निगयो, तसै वर्ष बठ्याइ देउडा हाल्ल सुरु भयो। महेन्द्र जेटिए सकी दार्चुला झानाकी, 73 साउनमा गयौँ अगाडि पड्डाकी। दार्चुला आइएससी एजी पड्डाकिलाइ गया, 3 वर्ष दार्चुलाइ बसी सुख दुःख बिताया। वैँ खेल्या देउडाको खेल गौरा रे जाँतमा, रातभरि लागन्थ्यो देउडा अनेरी रातमा। मालिकार्जुन लटैनाथ गलै हुनैनाथ, दुत्या बठे पन्युसम्म दिनदिनकी जाँत। चौपाता रिठाका गाउँमा गौराकी बखत, एक महिना अगाडि बठे खेलकी रमझम। कभै ग्यो भगवती जाँत चौपाता है कुडी, कभै काँडापारी पुग्यो देउडाइ खेल्लो भणी।
दार्चुला है रचना लेख्या हुक्का चिलिममा, केइ जाण्याको ज्ञान खोल्या सुदूर समाजमा। 2074 साल जेठ 17 गते पहिलो रचना पठाइहाल्या दार्चुला बठे। 3 वर्ष दार्चुला काटी गयौं चितवन, 3 महिना चितवन काटी घर फर्किकन। 75 चैतका महिना व्रतकी कुरडी, चितवन है घर बोलायो व्रत गद्दौं भणी। चैतमा दुई फेर टुट्यो व्रत गद्या साइत, फर्की आजि चितवन गयौं चैत 20 लाई त। जेठमा फर्केर गयौं चितवन छाडी, घर जाई आजि गद्दु पस्या व्रतैकी कुरडी। 76 जेठ 29 साइत जुडाइहाल्यो, दाइन भया इष्टकुल्या व्रत लै गरियो। 76 साल भदौ महिना परीक्षा लै दिया, माघमा रिजल्ट आयो, पास लगै होइगया। मैसिर 11 गते काठमाडौँमा आया, लोकसेवा तयारी गद्या मनसाय बनाया। लोकसेवाकी तयारीमा ऐल लाग्याको छु, सार पायाले कभै कभै रचना दिएको छु। जि गर्या जत्तुकी गर्या आफ्नाइ मेहनतले, आजसम्म जि जसो पाया इजबुवा साथले। नै कसैले सहयोग गर्यो, नै कसैखाइ माग्या, जब लैग्यो आफ्नाइ बाटा, नै कसै झाइ लाग्या। जाँसम्म अर्खाको अन्यौ के गल्ती गद्दो नाइ, जो आउनो छ झाइ लाग्दाकी उइलाइ म छाड्डो नाइ। सोझा मेरा इजा बुवा दुनियाँले ठग खायो, भाग्य त खोसिनाइ सक्यो, लुट्याको फल पायो। कुरा त सप्पैका सुण्या, ठिक लाग्याको गर्या, न कसैखाइ सहयोग माग्या, नै त शरण पड्या। नै कसैको खोसी खाया, नै छल गरी खाया, जि पाया जतुनो पाया, मेहनतैले पाया। दुःख त दुनियाँ छन, दुःख लै सयाकै, जत्ति छ आफुना साथ सन्तोष मान्याकै। गाउँघर आफन्त सबका मनमा बस्याकै छु, सुख दुःख अर्तीपूर्ति सबका सुण्याकै छु। नान्छना मुखै नहेद्या आजभोल ती पन, बोल्ला छन् सोद्दा छन् सप्पै खोजी खोजीकन। घाँस काट्टु भारी बोकु गाई दुन लै जान्नो छु, जसो काम दिया लै जैले सक्याको गद्दो छु। इज्यासित हात सारी दिनौ घर गयाका बेला, रन हुन्छ बिरानी ठौर भाग्यैका हुन् खेला। देउडा गीत गजल मुक्तक कथा रे कविता, सार भया लेख्खो छु कन्ज्याइ हाइकु सेन्यौ केसरा। उपन्यास लेखन्या सोच डोट्याली भाषाको, लेख्लो भणी सोच्याको छु हाम्रा समाजको। कन्ज्याइ कलम चलाउनोइ छु नेपाली साहित्यमा, मनका कुरा लेखिहाल्लौ डायरीका पानामा। जति खाया लै धो नहुन्या साहित्यको रस, साहित्यले नाउँ चलायो योइ दिनो छ जस। दाइन भया इष्टकुल्या याँसम्म पुर्यायो, मुइ इत्तिको काँ हुन्या थ्यौँ उनैले सिकायो। जय हौ सत्यकी माटी फर्की तथै आउँलो, दाइन भया केदारनाथ फुलटेपी चढाउँलो। तुइ धन्य छै चिलिम चढी तेली बलाइ मरु, तेरी सेवा गद्दोइ रौँला परान छन्ज्या बरु, तेरी सेवा गद्दोइ रौँला परान छन्ज्या बरु। समाजसेवी, साहित्य कला प्रेमी, गीत संगीत प्रेमी, डोट्याली गीतका साहुकार, वरिष्ठ देउडा साहित्यकार महेश पाण्डेजीको दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडीका मित्र। अब उनैले लेखी पठाएका केही साहित्यिक रचना सुणाउनौ। थोकै समय बचिरहेछ। उनले सबै प्रसंगमी लेख्यो, तसभै बर्ती उनले धार्मिक प्रसंग, इतिहासकी कुरडी बर्ती उठायो रे बाँकी और विषयमी लगै रचना लेखबर सयौं साहित्यिक रचना हुक्का चिलिमलाई पठायो। एक रचना उनले धार्मिक प्रसंगको लेखिराइथ्यो। सप्पैकी रमझम भैछ, नयाँ साल आइगैछ, भाग्यी चेला खुसी हुन्ना, अभाग्यी दुखै छ। केही सुण्याका केही जाण्याका केही कुरा ल्याइ आया, हुक्का चिलिममा आज लै गीत लेखी पठाया। थोक्काइ महिमा केदारज्यूकी द्वापर युगमा, गाईमाताको ठुलोइ चर्चा महाभारतमा। पाण्डव कौरव तहाँ ठुलोइ युद्ध भयो, सबै कौरव मारिदियो, पाण्डवको जित भयो। कौरव पाण्डव सोरा थिया, हत्या भई सोराकी, आफ्नै सोरा मार्या पुतौ कुन्तीमाई रोन लागी। भीमसेन सोधन लाग्या, कुन्ती माता मेरी, मुइ ह ताँ भई सोराइ हत्या, पाप छुट कसेरी? तम पुतौ केदार चल, कुन्ती माता बोली, वैं छुट्या हो सोराकी हत्या, मनको कुरा खोली। पाँच पाण्डव केदार गया, छोटी बैना बोली, मुइ एकली छाडी जन्झा, यै हृदय पोली। लगाइथ्या पाण्डव तैखाइ घरै बसु भणी, तैले जिद्दी भौतै गर्यो, कसैकी नाइ सुणी। काखी बालो रथ बल्लो खर्कछ भैँसोली, खुरी धार खुरखुर हिट्टु कस्यारी हिटोली। साउन मास हिट्टु होलो तेरा केश भिजन्ना, तोइ बैनाकी दुःख भया हमखाइ के भणन्ना। पाँच पाण्डव पुगी गैछन् जमुनाकी घाट, बैना पत्याइ घर लाग्यो चडो मार्यो हात। चडो वार ढुङ्गो पार पापको भार आयो, दादा छोडी झानाइ रया बैनाले डाको लायो। पर पर भेटिहाल्यो भैँसोलीको ग्वालो, उति पर भेटिहाल्यो गाई चराउन्या ग्वालो। पाँचै पाण्डवले तनरा नजिक पाइलो चाल्यो, केदारज्यू कैबाट छन तनले सोधिहाल्यो। बोल बोल ग्वाला दाजु केदारज्यू कै रूप, कै ठौर छन् बताइहाल भेट्या इच्छा खुब। पाण्डवका कुरा सुणी गोठका बोलिगया, तम पापीकी केदारज्यू त नाइथिन भणिगया। भैँसी माइकी चना भैँसी केदारज्यूको रूप, गाईमाइ त चलाउरी हुन केदारज्यूको रूप। तन ग्वालाले तसोइ भणी ताँखाइ बिदा भया, पाण्डव पनि तै ठौर है आफ्ना बाटा लाग्या। केदारज्यू धुरा उक्ल्या पापी आया भणी, दूर हट सोरा मारौ तेरा मुख डिठ पडी। भीमसेनले गज हाण्यो केदार उल्टा भ्यान, पौणाले स्नान साल्यो गाई गौत दि ज्ञान। गाई गौतले स्नान गर्यो पाप मुक्त भया, हातकी लट्ठी बिन्नाइक छाडी घर फर्किआया। आजभोल धरम नाइ गाईको सबले छाड्यो छाडा, गाईमाताकी बिचल्ली भई माल पहाडका बाटा। दुध दिन्ज्या बसी खानान थाकिग्या छाड्दिना, दुनियाँकी उल्टी बाई लागि सुल्टी क्याले हुन्या। गाईमाताको धर्म नाइथी बामुनैका घर, धर्म काम गब्दान आया माग्गान गोबर। गौत गोबर सब चाइनोइ छ, गाई कसै नचाइन्या, दुनियाँ कुकर्मी भइग्यो, धर्मी कोइ नपाइन्या। जै बेला विपत्ति धेक्कौ हृदय जलन्छ, यिन आँखाले पाप गर्याको टुलटुल हेरन्छ। गाई भोकाइ रे तिसाइ मर्या बामुनैका घर, आफू गरी केइ सक्दो नाइ आब कसो गर, आफू गरी केइ सक्को नाइ आब कसो गर।
नजाण्या सजी हुनो वन पाखा न्याउले बासली। हैरान खोजा खोजा ए मेरे प्यारे सम्राइ लागली। लगनका कपडा किन्नाइ वन पाखा न्याउले बासली। भुवनेश्वरी रोजा ए मेरे प्यारे सम्राइ लागली। साडी निके भुवनेश्वरी वन पाखा न्याउले बासली। स्वदेशी विदेशी ए मेरी प्यारी सम्राइ लागली। पैसा सस्ती हेद्दा राम्री वन पाखा न्याउले बासली।
आहा कसी कसी ए मेरी प्यारी सम्राइ लागली।
तमरा घर ब्या लगन हुन्ना छन् भण्या सुट साडी किन्नैकीलाई भुवनेश्वरीमी गया। समाजसेवी, साहित्य कला प्रेमी, गीत संगीत प्रेमी, डोटेली गीतका साहुकार, वरिष्ठ देउडा साहित्यकार, युवा ज्वान महेश पाण्डेजीले हुक्का चिलिमलाई यति कलिलाई उमेरमी लगै साहित्यका माध्यमबठे इतिहास सुणायो, ज्ञान गुणकी कुरडी सुणायो, धार्मिक प्रसंगमी आफ्नो कलम चलायो। उनले जहाँइ लगै लेख्यो, जि लगै लेख्यो, खोजबिन अर्यो, मेहनत अर्यो देउडा साहित्यका क्षेत्रमी, आफ्नो भाषा कलाका क्षेत्रमी। यति ठुलो इच्छा र यति ठुलो चाहना हुनु सबै ठुलो विषय हो। आउना दिनमी लगै इसरी है देउडा साहित्यका माध्यमबठे हमरा सुदूरपश्चिम समाज भितरीका संस्कृतिका पक्ष, धार्मिक पक्ष, इतिहासका पक्ष, यिन सबै विषयवस्तुमी आजि जान्न्या इच्छा लागौ, इच्छा जागौ रे यसरी है साहित्य, देउडा साहित्य हम सुन्न पाऊँ रे देउडा साहित्यमी उनरी कलम चलौ, शुभकामना छ। गोठ गौ भरिजाऊ, पाण मौ भरिजाऊ, घरमी सुख शान्ति छाइरौ, हरेक लप्पक पाइला जाँ लगै हालुन उइ ठाउँमी सफलता मिलौ। आउन्या दिन सुखमय हौ रे साहित्यका क्षेत्रमी इसरी है कलम चल्ली चल्ली जाऊ, दिन दुई गुणा रात चौगुणा प्रगति हुनी हुनी जाऊ। हुक्का चिलिमका मौकीतिर बठै मंगलमय शुभकामना छ। रे आजको जीवनी विशेष अन्तर्गत महेश पाण्डेजीको जीवन कथा समेटिएको आजको कार्यक्रम लगै यत्तिकै सक्दाउ। भोल 8:05 मी भेटला, उज्यासम्मैकीलाई नमस्कार।